नमस्कार, टुडे नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंहरूमाझ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। दैनिक रूपमा हामी तपाईंहरूमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ यसको पुरा डिटेल जानकारी गराउनेछौँ र सरकारले 100 दिनमा गरेका काम कारबाही र उत्तिकै आलोचना भोग्नु परेका राम्रा नराम्रा कामहरू प्रगतिबारे आजको समाचारमा समावेश गर्नेछौँ। दर्शकवृन्द, आजको मौसमबारे पनि विशेष अपडेट रहनेछ र गृहमन्त्री सुदन गुरुङको एक्सनले राजनीतिमा तरङ्ग, विश्वको ध्यान यतिखेर नेपालतर्फ केन्द्रित रहेको छ भने बालेन शाह आलोचनाबाट बाहिर जान सकेनन्। सरकारले गरेका राम्रा नराम्रा काम र गर्न नसकेका गर्न सकेका काम र अहिलेसम्मका सफलता र पक्राउ पर्ने नेताको कुण्डली, निर्मला पन्त हत्या प्रकरणदेखि दरबार हत्याकाण्डको फाइल कसरी खुल्दैछ आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नगरकोट र बोडेको होल्डिङ सेन्टरबाट बाहिरिएका सुकुम्बासीहरू कोठा नपाएर अल्पत्र परेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले कोटेश्वर बालाजु जस्ता चोकहरूमा ल्याएर छाडेको सुकुम्बासीहरूले बताएका छन्। सुकुम्बासीहरूका अनुसार सरकारले सबैको खाता सङ्कलन गरेर 12 गतेबाटै कोठा खोज्न निर्देशन दिएको थियो। खातामा पैसा आउँछ, जसरी पनि कोठा खोज्दै गर्नुहोस्, त्यो पैसाले आफ्नो व्यवस्थापन आफै गर्नु भनेर सरकारले भनेको थियो। नगरकोट स्थित खानेपानी सरसफाई मन्त्रालयमा बसेर फर्केका दीपक थापाले हामीसँग भने, असार 19 गते सरकारले उक्त होल्डिङ सेन्टरका सबै सुकुम्बासीको खातामा 25,000 रुपियाँका दरले पैसा पठायो र सोमबार यसअघि होल्डिङ सेन्टरबाट कोटेश्वर चोकसम्म बागमती सभ्यताको बसले छाडेको थापाको भनाइ छ। कोठा नपाउँदै होल्डिङ सेन्टर छाड्नु पर्दा आफन्तको सहारामा बस्नु परेको उनले बताए। शान्तिनगर गौरीगाउँ क्षेत्रबाट विस्थापित भएका थापाले सकेसम्म त्यही क्षेत्रमा कोठा खोजेर बस्न लागेको बताएका छन्। सरकारले कोठा भाडाका लागि मासिक 15,000 रुपियाँ दिने भनेको थियो। दिन्छ कि दिँदैन, दिन्छ भने कसरी पाउने भन्ने पनि थाहा छैन। त्यहाँ रहेका हामीलाई कोटेश्वरदेखि बालाजुको विभिन्न स्थानमा छाडेको छ। अहिले आएको पैसाले अब आफ्नो व्यवस्थापन गर्नुहोस्, पछि दीर्घकालीन व्यवस्थापन हुन्छ भनेको छ। अब कोठा नभेटेकाहरू कोठा खोज्न गएका छन्, नभएका साथीहरू कोही आफन्तको शरणमा परेका छन्, कोही कता पुगे ठ्याक्कै थाहा छैन। म चाहिँ आफन्तको शरणमा आएको छु। त्यस्तै अर्कै सुकुम्बासीका अनुसार सरकारले जबरजस्ती उनीहरूलाई बाध्यतामा राखेको निकालिदिएको हो। क्यान्टिन बन्द गरिदियो, अब त्यहाँ केही नभएपछि बस्न सकिने कुरै रहेन। अब कोठा पनि 10 दिनमै कहाँ भेटिन्छ र त्यति पैसाले पुग्दा पनि पुग्दैन। उनले भनिन्, म त यहाँ साथीकोमा आएर बसेको, बिचुल्ली बनाइदिएको छ। साथै सरकारले साँच्चीकै सुकुम्बासीहरूलाई बिचल्ली बनाएर छाडेको गम्भीर आरोप लाग्ने गरेको छ। सरकारले आखिर किन यस्तो धरपकड गरेर सुकुम्बासीलाई बिल्लीगाड बनायो भन्ने विषय पनि यतिखेर गम्भीर सतहको विषय समेत बनेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पहिलो महाधिवेशनबाट निर्विरोध निर्वाचित सभापति रवि लामिछानेले 12 असारमा भरतपुरमा शपथ लिए। काठमाडौँ फर्किएर कार्यभार सम्हाले। महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य र पदाधिकारीलाई उनले 17 असारमा केन्द्रीय कार्यालय घण्टी घरमा शपथ गराए। तर मनोनयनमा भागबण्डा मिल्न नसक्दा केन्द्रीय समिति र पदाधिकारी अझै अपूर्ण छ। जबकि महाधिवेशन स्थलमै मनोनितको टुङ्गो लगाएर सामूहिक तस्बिर खिच्नेसम्मको योजना तय थियो। राजसभाका सभापति र 79 केन्द्रीय सदस्य महाधिवेशनबाट निर्वाचित भए। उनीहरू निर्वाचित भएको घोषणा राजसभा केन्द्रीय निर्वाचन आयोगले 12 असारमा चितवनमै गरेको थियो। राजसभाको विधान अनुसार पार्टीको सर्वोच्च कार्यकारी निकायका रूपमा 158 150 केन्द्रीय सदस्य, 7 प्रदेश सभापति पद केन्द्रीय सदस्य र एक पार्टी सभापति समेत सदस्य रहनेछ। पार्टीको सभापतिले मनोनित गर्ने 51 केन्द्रीय सदस्यको सिट भने अझैसम्म खाली नै राखिएको छ। अर्कोतिर 18 मध्ये सभापति सहित 7 पदाधिकारी मात्रै चयन भएका छन्। सभापतिले मनोनयन गर्ने वरिष्ठ नेतासहित 12 पदाधिकारी पद रिक्त रहेका छन्। बालेन शाह बालेन पक्षका नेताहरूका अनुसार सभापतिले मनोनित गर्ने 51 केन्द्रीय सदस्यमा आफ्नो पक्षबाट कतिजनालाई सिफारिस गर्ने भन्ने निश्चित नहुँदा नाम दिन ढिलाइ भएको बताएका छन्। मनोनयनबाट आउने 51 केन्द्रीय सदस्यको आधा संख्या कम्तीमा 25 जना आफूले सिफारिस गरेको व्यक्तिलाई मनोनित गर्नुपर्ने माग वरिष्ठ नेता बालेन शाह पक्षले सभापति पक्षलाई राखेको विगतमा शाहको निकट रहेर काम गरेका एक नेताले जानकारी दिए। वरिष्ठ नेताको पक्षबाट मनोनित हुनेमा अलि बढी प्रस्ताव आएका छन्। आधा जस्तो माग भएकाले कतिजनालाई गर्ने भनी सभापतिले भन्नुहुन्छ, त्यसअनुसार सिफारिस गर्ने भएको छ। अहिलेसम्म वरिष्ठ नेताले कसैको नाम पनि सिफारिस गर्नुभएको छैन। सङ्ख्या टुङ्गो लगाएर मात्रै नहोला।
राजसभा महामन्त्री विपिन आचार्यले भने केन्द्रीय समितिको आगामी बैठकमा केन्द्रीय समितिका केही पदमा मनोनयन हुने बताएका छन्। सभापति रवि लामिछानेलाई विधानले मनोनयन गर्ने अधिकार दिएको र त्यसको प्रयोगबारे छलफल र परामर्श भइराखेको उनले जानकारी गराएका छन्। मनोनयन गर्ने पदका विषयमा सभापतिले छलफल गरिराख्नु भएको छ। मनोनयनको विषय धेरै टाढा जाँदैन। आचार्यले भने आफूले लिने निर्णयबारे विभिन्न नेता र उपयुक्त समयमा उपयुक्त व्यक्तिसँग सल्लाह गर्ने बताइएको छ। सभापतिले मनोनयन गर्ने व्यक्तिको नाम केन्द्रीय समितिबाट अनुमोदन गर्ने राजसभाले विधानमा राखेको छ। विधान अनुसार अब घर प्रधानमन्त्री बालेन शाह रवि लामिछानेको नियन्त्रणमा हुनेछन्, किनकि यतिखेर रवि लामिछानेको भनेको नमानेको खण्डमा उनी पदमुक्त हुने सम्भावना समेत देखिन्छ। साथै यता भने दोस्रो पटक गृहमन्त्री बनेका सुदन गुरुङले आफ्नो कार्यशैलीमा व्यापक परिवर्तन गरेका छन्। सुदनले अघिल्लो पटक गृहमन्त्री हुँदा हाई प्रोफाइल पक्राउ र उनीहरूमाथि अनुसन्धानको विषयलाई प्राथमिकता दिएका थिए, तर यो पटक उनले हाई प्रोफाइल पक्राउ भन्दा पनि सरकारी जग्गाको फिर्ती, प्रशासनिक चुस्तता र सिमानामा हुने अवैध गतिविधिको नियन्त्रणलाई बढी प्राथमिकता दिएका छन्। गृहमन्त्री सुदन गुरुङ असार 20 गते अकस्मात विराटनगर विमानस्थल पुगे। पूर्व सूचना बिनै 81 विराटनगर पुगेका उनले सुरुमा जिल्ला प्रशासन कार्यालय सहित केही सुरक्षा निकायकै कार्यालयको निरीक्षण समेत गरेका थिए भने त्यसपछि उनी कोशी प्रदेशका विभिन्न सीमा नाकाहरूको अवलोकनमा पुगेका छन्। यस क्रममा जोगबनी सहितका सीमा नाकामा पुगेका उनले तस्करी, लागु औषध र चोरी पैठारीको नियन्त्रण गर्न सुरक्षा निकायलाई निर्देशन दिएका छन्। यति मात्र होइन, गृहमन्त्री सुदन गुरुङले विराटनगर स्थित कोशी अस्पतालको अतिक्रमित जग्गा 7 दिनभित्र खाली गर्न समेत निर्देशन दिएका छन्। आइतबार अनुगमनकै क्रममा कोशी अस्पताल पुगेका सुदन गुरुङले अस्पतालको जग्गा कब्जा गरेर सञ्चालन भइराखेका संस्था र पसललाई 7 दिनभित्र खाली गर्न अल्टिमेटम समेत दिएका छन्। यसअघि अघिल्लो साता पनि सुदन गुरुङ पूर्व जानकारी बिनै मध्य प्रदेशका विभिन्न सीमा क्षेत्र पुगेका थिए। पहिलो चरणमा सुदन गुरुङले गृहमन्त्री भएकै दिनदेखि हाई प्रोफाइल नेताहरूलाई टार्गेटमा राखेर नियन्त्रणमा लिने अभियान चलाए। सो बेला उनले पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्री तथा पूर्व सांसदहरूलाई पक्राउ गरे। मुख्यतः उनले जेनजी आन्दोलनमा दमन गरेको प्रतिवेदनको आधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरे। यस्तै सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्का, बाल आश्रम शोषणको आरोपमा नेकपा एमालेकी नेत्री तथा लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मा, जेनजी आन्दोलनकै प्रकरणमा काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजाल, सम्पत्ति शुद्धिकरण मुद्दामा व्यवसायी दीपक भट्ट, शङ्कर ग्रुपका सञ्चालक शङ्कर अग्रवाल पनि पक्राउ परे। तर यी पक्राउ परेका सबैजसो हाई प्रोफाइल पर्याप्त प्रमाण र दाबी नपुगेको भन्दै अदालतको आदेशमा रिहा भइसकेका छन्। दोस्रो चरणमा पनि गृहमन्त्रीले हाई प्रोफाइलमाथि एक्सन सो गर्न चाहेका थिए, तर यो पटक उनको जालमा हाई प्रोफाइल विष्णु पौडेल, कर्मा छिरिङ शेर्पा मात्रै परेका छन्। पूर्व अर्थ मन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई प्रहरीले सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ गरेको छ। उनलाई प्रहरीले असार 8 गते पार्टीको कार्यक्रममा सहभागी हुन सुर्खेत पुगेका बेला पक्राउ गरेको थियो। उनको सेयर र सम्पत्ति शङ्कास्पद देखिएको भन्दै अनुसन्धानका लागि पक्राउ परेको उनी अझै हिरासतमा रहेका छन्। उता अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ पनि ठगी आपराधिक विश्वासघात सम्बन्धी कसुरमा पक्राउ परेका छन्। वर्तमान सरकारले पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउबा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री समेत रहेकी आरजू राणा देउवालाई पनि पक्राउ गर्ने प्रयास गर्दै आएको छ, तर अदालतको आदेशका कारण उनी पक्राउ पर्न भने अहिलेसम्म सकेकी छैनन्। सुदन गुरुङले चालेको एक्सनमा भने यतिखेर पहिले भन्दा यतिखेर केही मत्थर भएको देखिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले सिंहदरबारको प्रणाली सरकारमै रहेका व्यक्तिहरूकै कारण कमजोर बनेको आरोप लगाएका छन्। सोमबार पूर्व सांसद धवल शमशेर राणासँग जनकपुर धाममा पुगेका दुर्गा प्रसाईले सञ्चारकर्मीसँग कुरा गर्दै सिंहदरबारमा आगो लगाउनेहरू नै अहिले सत्तामा रहेको दावी गरे। उनले त्यही कारण सिंहदरबारको सम्पूर्ण प्रणाली बिग्रिएको आरोप समेत लगाएका छन्। वर्तमान सरकारले 100 दिनको कार्यकाल पूरा गरेको उल्लेख गर्दै दुर्गा प्रसाईले आफूले सरकारको कार्य सम्पादनबारे समीक्षा गर्ने तयारी गरेको बताएका छन्। उनले छिट्टै सरकारको 100 दिने कार्य सम्पादनको समीक्षा गर्दै भिडियो सार्वजनिक गर्ने जानकारी दिए। दुर्गा प्रसाईले वर्तमान सरकारले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध समेत प्रभावित बनाइराखेको आरोप लगाएका छन्। नेपालमा विगतमा कहिले दलाई लामाको जन्मोत्सव नमनाइने गरेको उल्लेख गर्दै अहिले त्यसलाई मनाउन थालिएको भन्दै यसले नेपालले उक्त विषयलाई स्वीकार गरेको सन्देश गएको बताएका छन्। उनले सरकारको विदेश नीतिबारे पनि स्पष्ट प्रश्न उठाउँदै राष्ट्रिय हितलाई केन्द्रमा राखेर नीति अवलम्बन गर्नुपर्ने बताएका छन्।